राराको किनारमा छौँ अहिले। निकै नै ठुलो स्नोफल भइरहेको छ। चारैतिर यस्तो छ जमेर। अनि यो चाहिँ राराताल। राराताल आइपुग्दाखेरि फेरि हिमपात हुन सुरु गरिसक्यो। यो चिसो हिउँमा रमाउँदै हामी रारातालको किनारै किनार हिँड्दैछौँ। यो राराको हामी बस्ने होटल हो। यो रारामा दुईवटा होटलहरू छ र यहाँ केही होमस्टेहरू पनि छ, तर होमस्टेका लागि उता मुर्मा गाउँ पुग्नुपर्नेछ। यहाँबाट मुर्मा गाउँ 30 मिनटमा पुग्न सकिनेछ। रारातालबाट अब हामी मुर्मा टप जाँदैछौँ। मुर्मा टप यो रारातालको सबै दृश्य हेर्नका लागि उपयुक्त ठाउँ मानिने गर्छ। यहाँबाट मुर्मा टप 3 घन्टा लाग्नेछ र हामी जोखिमपूर्ण यात्रा लिएर मुर्मा टपसम्म जाँदैछौँ, किनकि निकै नै ठुलो हिमपात भएका कारणले मुर्मा टपसम्म पुग्न असहज हुनेछ। त्यस कारणले हामीले यहाँको एकजना भाइ लगेर जाँदैछौँ।
नाम के हो?
दिपेश रोकाया।
अहिले कहाँ हिँडाउँछौ तिमी?
भेडातिर।
भेडा चराउन हिँडेको? तिम्रो भेडा हो? कतिमा पढ्छौ नि?
3।
हामी मुर्मा गाउँ आइपुग्यौँ। यो रारातालको किनारको नजिकै भएको गाउँ हो यो मुर्मा गाउँ। यहाँ केही दिनदेखि हिमपात भएर यहाँका बासिन्दाहरूलाई ठुलो नै समस्या परेको देखियो।
समस्या हेर्नु होला नि, आफै नै बाहिर आइसकिँदैन, कति हिउँ परेको छ, कस्तो छ, केही हुँदैन, खानेकुरा पाइँदैन, कति समस्या छ हामीलाई। आउँछन् सबै दुनियाँ हेर्छन्, मोरमा गाउँ त यस्ता मान्छे फोगडिरहेछन्, समस्या र भनिकन अनमला मान्ट रहेछन् भनिकन खिस्याएर लैजानु पर्ने, हामीलाई समस्या कोही नहेर्ने।
अनि यहाँको मन्त्रीहरूले हेर्दैनन्? यहाँका तपाईँले चुनाव जितेर पठाएका मान्छेहरूले केही गर्दैनन्?
को गर्दा त कोही गर्दैन, केही गर्दा।
हजुर,
कोही हेर्दैनन्।
घरमा कतिजना हुनुहुन्छ नि?
मेरा अन्त छौँ 8-9 जना।
8-9 जना। अनि के के काम गर्नुहुन्छ? सबै यहीँ हो कि कोही विदेश छ, के छ, केही छ?
नआहिले कोही विदेश सबै नै घरमा यतै गरी बहिनी यतै गरिकन
छैन। अनि
आटो पिठो भए पनि खाने, नत्र घरभित्र बस्ने। यस्ता हिउँले भएर चल्नै सकिँदैन।
जग्गा कति छ? जग्गा
नै रे जग्गा।
छैन है?
मुर्मा टपभन्दा अब 40 मिनट तल छौँ। यो सुन्दर राराको दृश्य देखिन सुरु गरिसकेको छ। यसलाई प्रष्ट हेर्नका लागि हामी मुर्मा टपमा पुग्नुपर्नेछ, तर बाटो धेरै नै डिफिकल्ट भएको कारण हामीलाई त्यहाँ पुग्न अझै 1-1.5 घन्टा लाग्ला। हामीसँग यहाँको एकजना भाइलाई ल्याएर आएका छौँ। उहाँको भाइको नाम भनिदेऊ त।
गोविन्द।
घर कहाँ?
प्रभा।
हामी यो भाइको सहाराले हामी अहिले मुर्मा टप जाँदैछौँ। मुर्मा टपबाट झन् राराको एकदम सुन्दर दृश्य देखिनेछ। अनि अर्को हाम्रो दाजु हुनुहुन्छ कमल कडेल। हामी दुईजना सँगै आएका थियौँ।
दाजुलाई एकदम
अनि हामी यो भाइलाई ल्याएर हामी मुर्मा टप जाँदैछौँ। यहाँ 6-7 दिन हिउँ परेका कारण थोरै बाटो डिफिकल्ट छ। यो डिफिकल्ट बाटोलाई फेस गरेर हामी मुर्मा टप पुग्नुपर्ने हुनेछ, किनकि मुर्मा टप नपुगेसम्म यो सुन्दर राराको भ्यू हेर्न पाइने छैन। यो देख्दाखेरि मन झन् लोभिएको छ। अनि हामीसँग अर्को दाइ पनि हुनुहुन्छ। दाइ कतिको रमाइलो हुँदैछ?
ए रमाइलो एकदम, गाह्रो पनि छ।
अनि दाइ र हामी चाहिँ अब बाटोमा भेट भएको। दाइ पनि मुर्मा टपसम्म जाँदै हामी पनि जाँदैछौँ।
हो गाह्रो छ हौ, गाह्रो छ।
केही भनिदिनुहोस् दाइ यो राराको बारेमा।
रारा के भन्ने अब, शब्दमै व्याख्या गर्न शब्द छैन।
भन्नु भने तपाईँ धेरैचोटि
एकदमै राम्रो छ, एकपटक आएर धित मर्दैन। मेरो यो म आएको यो 5 चोटि हो।
दाइ कतिचोटि आउनुभयो यो रारा?
म खप्तरदेखि रारा, हुम्लादेखि रारा पनि हिँडेर आएको। आजभन्दा 8 वर्ष अगाडि आएको थिएँ, त्यसपछि बिचबिचमा आएँ, तर अहिले एकचोटि धेरै राम्रो लाग्यो।
के परिवर्तन पाउनुभयो यो 8 वर्षको बिचमा तपाईँले यो रारामा?
व्यावसायिक परिवर्तन छ, अरू खासै त के परिवर्तन हुँदैन, तर अब यसलाई जोगाउन गाह्रो छ झन्।
अरू केही परिवर्तन छैन? के कारणले दाइ?
अब फोहोर बढ्यो, अनि त्यसपछि बस्तीहरूले व्यावसायिक भएर सरसफाइ ध्यान दिएनन्, रारालाई आम्दानीको स्रोत मात्र हेरेर यसलाई बचाउनतर्फ ध्यान दिएनन् भने भोलि गाह्रो हुन्छ।
ब्युटिफुल रारा, यो चाहिँ राराताल हो। रारातालको सुन्दर दृश्य हामी देख्दैछौँ मोरमा भ्यू पोइन्टभन्दा थोरै नजिकबाट। यहाँबाट हामी 10-15 मिनटमा मुर्मा टप पुग्नेछौँ। आज हामीलाई वेदरले पनि साथ दिइरहेको छ। निकै नै सुन्दर देखिएको छ यो राराको भ्यू।
फाइनल्ली हामी मुर्मा टप आइपुग्यौँ। यो मुर्मा टप आउनका लागि तलबाट करिब 3-4 घन्टै लाग्यो हिउँ भएका कारणले। 1-1.5 घन्टा जति त बाटो आफै खोल्दै बनाउँदै हिँड्नुपर्ने अवस्था रहेछ यो। चारजना साथीहरू अगाडि बाटो बनाउँदै गइरहेका छन्, म थोरै पछाडि छु। यो मुर्मा टपबाट राराको सुन्दर दृश्य हेर्न सकिन्छ। यो मुर्मा टप राराको भ्यू हेर्नका लागि सबैभन्दा उपयुक्त ठाउँ मानिने गर्छ। यो चाहिँ राराताल हो।
म यो राराको मुर्मा टप भन्ने ठाउँमा छु। अहिले राराबाट 3-4 घन्टा हिउँमा हिँडेर अहिले यो मुर्मा टप भन्ने ठाउँमा आइपुग्यौँ हामी। यहाँबाट सुन्दर राराको सुन्दर दृश्य हेर्न सकिन्छ। यहाँबाट सुन्दर हिमाल, सुन्दर रारा, अनि यो राराको निलो पानीले मनै लोभाउने गर्छ। हामी यो डिफिकल्ट थियो हामीलाई यहाँ राराबाट यो मुर्मा भ्यू पोइन्टसम्म आउन पर्दाखेरि निकै नै कठिन भएको थियो। यो जो हेर्न सक्नुहुन्छ यो हिउँ। आज हामी रारामा 2 दिन बसिसकेपछि यहाँबाट आज फर्किँदैछौँ। सुन्दर राराको सुन्दर भ्यू हेरेर।
अब रारातालबाट हामी निस्किँदैछौँ। अब हामी 1 घन्टा बोटिङ गरेर पारी पुगेर हामी त्यहाँबाट ताल्चा जानेछौँ। हाम्रो फ्लाइट 11 बजेको छ। हामी अहिले 7 बजे यहाँबाट बोटिङ गरेर निस्किँदैछौँ। Bye bye Rara.
ल दाइहरू, यो रारातालको विशेषताको बारेमा केही भनिदिनु पऱ्यो हजुरहरूले। हजुरको घर चाहिँ कता रे यहाँ?
घर मोरमा।
मुर्मा गाउँ होइन?
हजुर,
ए, यहाँबाट चाहिँ कति घन्टा मुर्मा गाउँ भनेको कति टाइम?
एक घन्टा
1 घन्टाको है। अनि तपाईँहरू यहाँ चाहिँ बोटिङ गर्नुहुन्छ।
बोटिङ गर्ने
अनि यो बोट चाहिँ आफ्नै हो कि कस्तो?
यो समितिको।
ए, कतिवटा छ अरे रारामा बोटहरू?
रारामा पहिला त त्यति थियो, अहिले एक पेन्सर भएर दुइटै छ। दुई दिन आउने भन्दैछ न, कहिले आउने थाहै छैन।
ए हजुर। अनि तपाईँहरूलाई चाहिँ यो जसरी यहाँ बोटिङ गराउनुहुन्छ उसको पैसा सबै तपाईँलाई मिल्छ कि समितिलाई?
मिल्दैन मिल्दैन, 3 भाग हुन्छ।
3 भाग हुन्छ।
भनेपछि हामीलाई, मध्यवर्तीलाई, निकुञ्जलाई,
राष्ट्रिय निकुञ्जलाई। ए, त्यो पुलिसहरूलाई पनि हुन्छ, आर्मीहरूलाई पनि हुन्छ?
आर्मी राष्ट्रिय निकुञ्ज।
आर्मी होइन, राष्ट्रिय निकुञ्जलाई। ए हजुर। यो राराताल कति, तपाईँ त अब यहीँ मुर्माको मान्छे होइन, सानैदेखि रारातालकै छेउमा हुर्केको मान्छे, र पहिला राराताल कस्तो थियो अहिले चाहिँ कस्तो छ त्यसको बारेमा केही भनिदिनु न।
हजुर। पहिला राराताल भन्ने भने अब यो ताल त यत्तिकै हो, वरिपरि जङ्गल कम थियो, यहाँ बस्ती थियो, जमिन जग्गा थियो, एउटा घर देखिन्छ उता त्यो बस्ती थियो।
हजुर।
यो बस्ती हटाएर राष्ट्रिय निकुञ्ज राखेदेखि 32 सालमा राष्ट्रिय निकुञ्ज स्थापना भएदेखि यो निकुञ्ज वरिपरि घना जङ्गल हुने कारण जङ्गल भयो। पहिला त अलि पाखा थियो, भोग चलन गर्ने जमिन जग्गा थियो, अहिले यो जङ्गल छ।
हजुर।
ताल त यत्तिकै हो पहिलेदेखि।
अनि यो यतातिर बस्ती छ भन्नुभयो होइन, यो बस्ती चाहिँ सरुवा गराइएको हो।
गराएको हो।
जब निकुञ्ज स्थापित भयो नि त्यसपछि चाहिँ यहाँको बस्तीहरू तल झारेको होइन?
हजुर।
ए, यो एउटा बस्ती हो नि, अर्को नि एउटा बस्ती कता छ भन्ने सुने।
अर्को एउटा त्यो पर थान छ त, त्यहाँ पोखरपट्टा थियो त, पोखरपट्टा माथि थान छ, त्यहीँ हो।
हजुर हजुर हजुर। ए
त्यो बाँकेको चिसापानी गाभरतिर राखेको छ अहिले। 32 सालमा निकुञ्ज स्थापना भयो, 35 सालमा बस्ती उठ्यो।
ए
त्यो महेन्द्र राजाले गरेको काम हो।
महेन्द्र राजाले स्थापना गरेको।
महेन्द्र राजाले 20 सालमा महेन्द्र राजा आया, यहाँ 2 वर्ष बसेर गया।
हजुर हजुर।
अनि त्यतिखेर ए महेन्द्र सरकार आफ्नो नामाकरण पनि गरे, अब महेन्द्र ताल पनि भन्छन् यसलाई।
ए महेन्द्र ताल पनि भन्छ। हजुर।
नामाकरण गरे।
अनि यहाँ चाहिँ अहिले मान्छे आउनु लागेको कति वर्ष जति भयो?
मान्छे आउनु लाग्यो 2, 3, 4 वर्ष जति भयो होला।
3 वर्ष।
पहिलो त यहाँ राराताल को जिल्ला पर्छ भन्ने थाहा पनि थिएन प्रायः मान्छेलाई, जुम्ला पर्छ भन्ने कुरो थियो, काम थियो।
अनि
अहिले अब प्रत्यक्ष थाहा भयो, अहिले मान्छे आउनु लाग्यो। मुगुमा राराताल हो भन्ने थाहा अहिले बल्ल थाहा भयो, पहिला त्यतिको थिएन थाहा।
भनेपछि 2-4 वर्ष भयो यहाँ मान्छेको आउँदो क्रम बढ्दो छ।
अझ 2-4 वर्ष भयो। अझै बाटोघाटो राम्रो छैन, राम्रो भए त आउँथे। बाटोले गर्दा मान्छे तर्सिया छन्।
बाटो एकदम डर लाग्दो रहेछ।
डरलाग्दो बाटो हो। फेरि अलिक खानपिनको व्यवस्था छैन, होटल व्यवस्था छैन। रारा आए त फेरि बाटोको थकाइ सब दुःख कष्ट मेटाएर जान्छ। रारा पुग्ने बित्तिकै राराबाट फर्केपछि अनि बाटोको याद आउँछ। तालभन्दा पनि बढी प्रायः जसो मान्छेलाई बाटोको याद आला जस्तो छ, दुःख कष्ट भए पाया भन्नाले।
अनि यहाँ होटेलहरू चाहिँ सुरु भएको कति टाइम भयो?
होटल सुरु भएको डाँफे होटल त 20 वर्ष जति भयो होला, माथिको अहिले 3 वर्ष भएन, माथि होटल 3 वर्ष भयो।
अनि यहाँ अरू होटेलहरू थप्न पाउने केही
अरू होटलहरू अब राष्ट्रिय निकुञ्जमा यी पनि अब भाडा तिरेर चलाएको छन्, यी पनि अब बिस्तारै यहाँ हटाउने भन्ने कुरो भइरहेको छ। अब त्यहाँ हाम्रो निकुञ्ज राष्ट्रिय निकुञ्जभित्रको
के कारणले हटाउन खोजेको? ए, राष्ट्रिय निकुञ्जभित्र होटेल खोल्यो भनेर अहिले हटाउन लागेको?
त्यो उतातिर यतातिर होमस्टे खोल्ने अरे,
कुन ठाउँमा होमस्टे खोल्ने?